हेलो, हाई, गुड मर्निङ, नमस्कार, welcome to my vlog. Vlog भन्दा पनि भिडियो। तपाईँलाई मेरो भिडियोमा स्वागत छ। अनि आजको भिडियो चाहिँ कस्तो छ, के छ भन्दाखेरि तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइहाल्नुभयो, भूमेपातीको भिडियो। अनि सबैलाई भूमेपाती भनेको के हो भनेर थाहा नहुनु सक्छ नि त, होइन? के हो त भूमेपाती? अब भूमेपाती कति पाएँ, के पाएँ, अब भूमेपाती भनेर त थाहा नहुनु सक्छ नि त, होइन? अनि म चाहिँ भन्नु गइरहेको छु, भूमेपाती भनेको चाहिँ अब हाम्रो धानहरू रोपिसकेपछि धान काटेर थेसा लाउनुपर्छ नि त। थेसा पहिला चाहिँ झाँट्नुहुन्थ्यो होइन, अहिले त थेसा लाउनुहुन्छ। अनि त्यो झाँटेपछि वा थेसा लगाइसकेपछि सुरुमा चाहिँ छोरीले थाप्नुपर्छ अरे होइन। अनि पहिलादेखिको चलन, अनि त्यो थापेको चाहिँ जति दिन हुन्छ त्यति चाहिँ आफ्नो हुन्छ क्या। अनि त्यो आफ्नो भएको चाहिँ बेच्नुपर्छ, अनि बेचेर कति पैसा आउँछ त्यो चाहिँ आफ्नो हुन्छ होइन। अनि मैले पनि अस्ति हाम्रो थेसा लगाएको नि त घरमा, अनि थेसा लाउँदाखेरि मैले पाएको छु क्या एक बोरा। अनि कति छ अब त्यहाँ लिनु जानुपर्ने छ, अनि लिएर मिल लगेर बेचेर ल्याउनु पर्ने छ। अनि म तपाईँहरूलाई भ्लगमा देखाउँछु कति छ, के छ, ह्यान त्यहाँ सबै। अनि थेसा लाउँदाखेरि धानहरू कति भयो सबै देखाउँछु, हेर्दै गर्नु होला। स्टे ट्युन्ड गाइस। छोरीबारी यस्तो छ। अनि हाम्रो अगाडि यहाँनिर राखेको छ नि त धानहरू, अनि लिनु जाँदैछु। त्यसरी गेट लाग्छ, अब यहाँ नागेर जानुपर्ने हुन्छ। ओ यस, नागेँ। यहाँ चाहिँ छ हाम्रो भकारी, एउटा, दुईवटा, तिनवटा। यो के पुर्नु भएको, मतलब भकारी बाँधेको भनेको चाहिँ यसरी बाँधेको हुन्छ, मतलब तल धान राखेको छ। सो यसरी लिपेर, यसरी लिपेर अब यो बाँधिसकेको। यहाँ पनि चाहिँ यसरी बाँध्नुपर्छ भकारी होइन। अनि अब यसरी बाँधिसक्दाखेरि चामल चाहिँ कहाँको खाने भन्ने हुन्छ नि त, त्यो राखेको हुन्छ क्या भिन्दै खानुको लागि पुरानो। अहिले त नयाँ हो भने यसरी राख्ने, अनि पुरानो खाने, त्यही हो साथीहरू। अनि यो चाहिँ मेरो भूमेपाती हो। यो एक बोरा चाहिँ मलाई दिनुभएको भए चाहिँ म लान्छु यहाँबाट। कसरी बोकेर लानु चाहिँ थाहा छैन, म बोक्नु सक्दिनँ होला, त्यो पनि लान्छु। हजुर, म चाहिँ मिलाइसकिसकेँ। अनि यहाँ चाहिँ छ मेरो बोरा, अब चाहिँ जोखेको बोलाउनु पर्ने। म चाहिँ अब यहाँनिर गएर फर्किसकेको, त्यहाँ बेचेर मेरो भएको। अनि म चाहिँ घर जाँदैछु होइन। अनि यहाँनिर मेरो पैसा छ, यहाँ यो यति मात्रै होइन, यहाँभित्र पनि छ। कति छ गेस गरेर कमेन्ट गर्नु होला। अनि मेरो भिडियो यहाँ सबै हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियो चाहिँ म यहाँ एन्ड गर्नु चाहन्छु होला। फेरि बाई बाई।